भए त उठाइहाल्नुहुन्थ्यो होला।
होइन हो। ल, मल्टिब्यागर भनेको कस्तो भने it should appreciate secondary wise also, at the same time at the minimum it should give dividend also. That is a multibagger in my definition. तपाईँको डेफिनेसनमा चाहिँ अथवा अरू कसैको डेफिनेसनमा मल्टिब्यागर भनेको चाहिँ भाउ मात्रै बढ्ने भन्यो भने I don't call it a multibagger. I don't call it a multibagger stock. What I multibagger stocks are those stocks.
दाइलाई म इक्जाम्पलले बुझाइदिन्छु है दाइ। दाइले बरु बुझ्नु भएन जस्तो लाग्यो।
ल,
मल्टिब्यागर भनेको म तपाईँलाई के भनिदिन्छु भने अलरेडी मल्टिब्यागर हाम्रो मार्केटमा छ। टिआरएच मल्टिब्यागर हो, already proven. CSGC multibagger, HATHY Hathi multibagger.
yes yes यस यस
अब तपाईँको त्यसै गरी के छ मल्टिब्यागर अर्को? Mandu multibagger. There already plenty of multibagger क्या दाइ।
yes yes.
अब यस्तो इन्भिजन गर्नु पऱ्यो क्या दाइ, 6 महिना एक वर्ष अगाडि हेरेर।
हो, अब यिनीहरू किन मल्टिब्यागर भयो भन्ने, अब तपाईँले मल्टिब्यागर भन्ने तपाईँले ट्याग किन लगाउनु भयो यिनीहरूमा भन्दा यिनीहरूको चाहिँ भाउ पनि अप्रिसिएट भयो र यिनीहरूको मिनिमम डिभिडेन्ड क्यापासिटी पनि यी सबै तपाईँले नाम लिएका सबै कम्पनीले डिभिडेन्ड पनि दिन्छन्। त्यही कारणले यिनीहरूले तपाईँलाई मल्टिब्यागरको ट्याग लगाउनु भएको छ। मल्टिब्यागरको ट्याग नलाउनु त तपाईँले चाहिँ अर्को ऊ बढाएको छैन, त्यो अर्को समाज भन्ने चाहिँ त्यसले त अलि धेरै थोरै एक फेर दिन्छ होला, त्यो पनि छ। एनएफएस चाहिँ 300को चाहिँ 2400 पुगेछ त, एनएफएस 300को 2400 पुगेछ कि पुगेको छैन?
दाइ एउटा छुटेछ दाइ, Kutheli Bukheri is also multibagger है दाइ। कुठेली Bukheri is also multibagger.
होइन, 300को NFS 300को 2400 पुगेछ, is it a multibagger?
त्यो चाहिँ मैले 10
Is it a multibagger?
63 रुपियाँको समाज कति पुगेछ प्रकाश सर?
छैन, 10 किता पनि छोएको छैन, त्यो चाहिँ होइन दाइ। समाज एनएफएस र मल्टिब्यागर रवि।
होइन, ल एनएफएस तपाईँको हिसाबले त एनएफएस 300बाट 2400 पुग्यो, is it a multibagger?
एनएफएस र समाज एउटै हुन् है।
अब त्यो चाहिँ दाइलाई म भनिदिन्छु, यसको नि इक्जाम्पल दिन्छु। मैले एकजना चिनेको दाइले चाहिँ 400 रुपियाँमा उसले 5000 किता किनेर 2000मा बेच्यो, उसको लागि मल्टिब्यागर हो दाइ।
होइन, त्यस्तो त अब कतिजना हुनुहुन्छ, कतिजना हुनुहुन्छ नि यहाँ, म पो छैन त यहाँ त्यस्तो त। तर मल्टिब्यागरको definition is not that. NFS is not the multibagger stock. This is a champion stock आजको कन्टेक्समा। बट च्याम्पियन्स आजको it is a champion stock. NFS, समाज, केबिएसएच होइन, केबिएसएच अनि त्यस्तै अरू जुन एक्सेप्सनल्ली बढेको के, अब त्यसलाई मैले मल्टी
दाइ एउटा कुरा भनौँ, दाइले एकछिन एकछिन, दाइ पनि मिसइन्फर्मड हुनुहुँदो रहेछ है। केबिएसएस भन्ने स्टक हेर्नु होला, त्यो डिभिडेन्ड क्यापासिटी भएकै स्टक हो। यसको बुक भ्यालु पनि हेर्नु होला दाइले है। दाइ you're misinformed about KBS.
अनि त्यसले डिभिडेन्ड दिएको छ त, डिभिडेन्ड हिस्ट्री छ त?
अब दिनेवाला छ नि दाइ, डिभिडेन्ड क्यापासिटी छ अनि बुक भ्यालु हेर्नुहोस् त्यसको।
ए ए ए ए ए
That's a very good stock है।
होइन, ल त्यो ठिक छ, त्यो भए ल त्यसलाई चाहिँ मैले ल त्यसलाई चाहिँ डिभिडेन्ड जुन बेला डिक्लेयर गरेर त्यो बेलामा अर्कै सोचाइ बनाउँला, डिक्लेयर गर्ला, सो पक्कै तपाईँले भनेपछि गर्ला पनि। अब त्यस्तो छ भने मैले हेरेको पनि छैन, होइन, हेरेको पनि छैन मैले, किने पनि त्यस्तो मैले अहिले तपाईँ। तर हामीले मल्टिब्यागर भनेको हाम्रो दुइटै हातमा लड्डु हुनु पर्यो क्या, that is multibagger. एउटा हातमा मात्र लड्डु भएर भएन, दुइटै हातमा लड्डु हुनु पर्यो हाम्रो। एउटामा ठुलो लड्डु, एउटामा सानो लड्डु। दाहिने हातमा ठुलो लड्डु छ कि देब्रे हातमा ठुलो लड्डु छ, that does not matter. तर हामीलाई दुइटै हातमा लड्डु हुनु पर्यो, that is a multibagger skill in simple Nepali. यसलाई अङ्ग्रेजीमा पनि डिस्क्राइब गर्नु
सर, यो आजको घटाइले बजार अझै कतिसम्म तल जान सक्ला सर?
त्यो त मलाई यो त तपाईँहरूलाई हो, हाम्रो धर्का शास्त्री, अब यसको धर्का शास्त्री यहाँ माथि धर्का हेर्नु कहाँ कहाँ पुर्याउनु भएको छ, धर्का हेर्नु त, धर्का हाई हेलो धर्का शास्त्रीजी, हाई धर्का शास्त्रीजी, कुरो के हो? धर्का शास्त्रीजी कुरो के हो? This is not the way. Once you are in a meeting भएन, यो भएन।
भएन भएन, यो त भएन।
त्यसो भए अरू अब तपाईँहरू जान्नु भएको छ त, त्यो त कतिसम्म पुग्ला भन्ने त तपाईँहरूले जान्नु भएको छ। त्यो हाम्रो प्रयासजीले पनि धेरै जान्नुहुन्न थियो, राजनजीले पनि जान्नुहुन्न। उहाँहरू चाहिँ मेरो खेमाका मान्छेहरू। हाम्रो धर्का शास्त्रीजी अर्को बिएसजी हुनुहुन्थ्यो, रकेट साइन्टिस्टहरू यहाँ छन्। अब रकेट साइन्टिस्टहरू म खोज्दैछु। श्रीपेशजी तपाईँ धर्कै होला त, कति जाला त? ल श्रीपेशजीले भन्नुहोस्।
दाइ मार्केट फिनिस हो,
फिनिसै हो ल, डाइरेक्ट ल, डाइरेक्ट
फिनिस हो, डाइरेक्ट फिनिस हो दाइ। अब यति उति त दाइ म ठोका, तर यति उति चाहिँ दाइ म ठोक्का चाहिँ गर्दिनँ दाइ होइन, मेरो लागि चाहिँ मैले गरेर आएको छु, तर मार्केट फिनिसै हो।
फिनिसै हो ल। अब डिस्क्राइब डिस्क्राइब डिस्क्राइब।
यहाँ फेरि फालिदिनुहुन्छ त, फेरि रिमुभ हानिदिनुहुन्छ दाइ, गाह्रो छ दाइ डिस्क्राइब गर्न थाल्यो भने।
मैले हान्दिनँ, मैले हान्दिनँ, मैले हान्दिनँ।
होइन दाइले हान्नुहुन्न, अरू यहाँ कसैले
म कसैले अरूले हान्यो भने म तपाईँलाई फेरि ह्यान्ड राइज गर्नु, म माथि ल्याउँछु।
होइन दाइ, आज दिउँसो रिमुभै हानिदिए, रुम इन्ड भइसकेको मात्र आउन पाइयोस् दाइ, रुमको कुरा सुन्ने हो दाइ म त, तर म चाहिँ भन्छु मार्केट फिनिसै हो दाइ।
यहाँ यसलाई काउन्टर दिन आउनु पर्यो, धर्का साथीजी काउन्टर दिनु पर्यो। हाम्रो नेप भन्ने के नेप्से अप, नेप्से अप ल कुरो भन्नुहोस्। नेप्से अप तपाईँ भन्नुहोस् ल, तपाईँले हिजो नि कुरा गर्न खोज्नु भएको थियो मसँग, हिजो म अलिक बिजी कता के गर्दै थिएँ। भन्नुहोस् नेप्से अपजी भन्नुहोस्।
दाइ सन्जु बाबा आउनु, सन्जु बाबालाई तान्नु पर्यो दाइ माथि, सन्जु बाबा आउनु धेरै दिन पछाडि।
यहाँ मैले त तान्दिनँ, म त यहाँ माथि आउँछ तानिदिन्छु क्या, मलाई को के मतलब कोही
ल सन्जु दाइ हात उठाउनु दाइ, सन्जु दाइ हात उठाउनु दाइ,
म त्यो मेरो आँखा कमजोर छ, म धेरै तल नै आउनु। ओ ल ल ल सञ्जयजी आउनु न, सञ्जयजी धेरै दिन भयो नआउनु, आउनुहोस्।
सन्जु दाइ हात उठाउनु दाइ।
म त्योभन्दा नि अगाडि प्रेमजी, प्रेमजी हाई प्रेमजी
हेलो दाइ, नमस्ते नमस्ते।
नमस्कार। प्रेमजी कुरो के हो, अब कता जान्छ अरे हाम्रो साथीभाइले सोध्नुभयो। अब डाइरेक्ट अब तपाईँले पहिला निफ्राबाटै सुरु गर्नु पर्यो।
मेरो निफ्रा त दाइ त्यही अल्मलिएर बसेको छ, अब अलिकति बढेको थियो, अलिकति घट्यो फेरि। त्यसमा केही अब सोध्न नि परेन, त्यो मैले अहिले बेच्ने नि होइन, त्यसलाई समयसँग राख्ने हो। अब घटे पनि नघटे पनि त्यो एउटा अङ्क मात्रै हो त्यो। अब अरू कुरालाई बजार अब केही समय करेक्सन अनुसार बढ्छ, माथि जान्छ, त्यो स्योर छ। त्यसलाई पनि धेरै उयो गरिराख्नु पर्दैन कि बढ्छ बजार, केही समय बढेको थियो, अब कतिपयलाई धेरै फाइदा थियो, उहाँहरूले फाइदा प्रफिट बुकिङ गर्नुभयो होला। जो जसले किन्नु भएको छ उहाँहरूले चाहिँ वेट गर्नु पर्यो कि त स्टप लस गर्नु पर्यो।
प्रेम दाई मेरो सेयरमा भएको एकाउन्टमा प्रोफिट घाटा हुँदैन, त्यो बेचिसकेपछि मात्र हुन्छ है दाई।
त्यही भनेको अब मेरो चाहिँ निफ्रा छ किता जतिको तति छ त मलाई कसरी घाटा हुन्छ, अङ्क मात्रै तल माथि हुने त हो।
अङ्क मात्र हो दाई, खातामा पैसा नआउन्जेलसम्म, ब्याङ्कमा नआउन्जेलसम्म त्यो अङ्कमा मात्र सीमित हुन्छ है दाई। कि मैले गलत बोल्यो हौ प्रेम सर?
एकदम सही भन्नु, सही भन्नु। मेरो नि भनाइको अर्थ त्यही नै हो, किता आफूसँग छ भने त्यो एउटा अङ्क मात्रै हो। अहिले आफूलाई बेच्न आवश्यक छैन भने जसलाई बेच्न आवश्यक छ उसलाई त घाटा पर्यो। अब हामीलाई अहिले बेच्न आवश्यक छैन, हाम्रो टार्गेट पुगेको छैन, त्यस कारणले हामीलाई घाटा छैन।
मैले सन्जु बाबा आएको देखेको थिएँ, तान्नु भनेको खोइ कहाँ जानुभयो देख्दिनँ त। सन्जु दाई हात उठाउनु न एकचोटि।
आउनुहोस् सञ्जयजी, आउनुहोस् आउनुहोस्, तपाईँ त कता जनकपुर कता जानुभएको छ भने आउनुहोस्, गफ हाल्न आउनुहोस्
दाई झापातिर घुमाउँदै दाईलाई भेट्न जानुभएको भन्ने कुरा सुनेको थिएँ दाई।
ल, आउनुहोस् आउनुहोस् ल, आउनुहोस् सञ्जयजी आउनुहोस्।
सञ्जय दाईको नेपाल भ्रमण सकिया छैन दाइ अझ?
खोइ त अहिले भर्खर यहाँ नोटिफिकेसन आएको थियो सन्जु बाबा माथि आउनु भनेर, खोजेको देख्दिनँ त।
आउँदै गर्नुहुन्छ, अब हल्का यसो होला नि त, कुरो कार्यक्रम होला नि त हल्का, एकछिन पछि आइहाल्नुहुन्छ नि। अरू भन्नुहोस्।
हाम्रो रजनीकान्त दाई पनि खतरा हुनुहुन्छ है दाई, माथि आउनु पर्यो दाई। ल रजनीकान्त दाई माथि आउनु पर्यो है दाई।
हाम्रो ज्यावालीजी रजनीकान्त भने हाम्रो ज्यावालीजी, ल आउनुहोस् ल, ज्यावालीजी नै आउनुहोस् ल। हो ज्यावालीजी, ल कुरो के हो, what next direct, अब ब्याकग्राउन्ड सकेर what नेक्स्टमा कुरो डाइरेक्ट,
झुक्काएकै हो, झुक्काएकै हो, झुकाउँछ, झुकाउने प्रयास गर्छ नै।
डाइरेक्ट what नेक्स्टमा क्या, अब कुरो अरू सकियो, what next.
What नेक्स्टको त कसैले भन्न सक्दैन जस्तो लाग्छ। आज झुक्काएकै हो, भोलि फेरि झुकाउँछ। मार्केट झुकाउने नै गेम प्लान र अहिले फरक किसिमको स्ट्राटेजी छ। What next चाहिँ नि भन्न सक्ने मलाई कोही लाग्दैन। मैले आजको छ
किन हाम्रो प्रयासजीले अलिअलि भन्न सक्नुहुन्छ, प्रयासजीले अलिअलि भन्न सक्नुहुन्छ।
हो। ल बरु प्रयासजीको सुनौ, what next भन्नेको सुनौ।
हाई प्रयासजी, अलिअलि अब what नेक्स्टमै डाइरेक्ट अब तपाईँले भन्नुहोस्।
Hi sir, good evening all of you.
Good evening ल प्रयासजी, what नेक्स्टमा के डाइरेक्ट अब।
अब डाइरेक्ट अब म त अब ड्याङ्की ड्याङ किन्ने मान्छे परेँ। अब चाहिँ नि अब धेरै साथीहरू चाहिँ नि बेच्नेमा पर्नुभयो। अब म त त्यो के भन्छ नि, अप्टिमिस्टिक भएको हुनाले अब I think tomorrow it may go up भन्ने लाग्छ मलाई चाहिँ। अब यदि टुमारो जाँदैन भने पनि मतलब चाहिँ नि अब एनदर 100 पोइन्टको चाहिँ अलिकति मोर लेसको कुराहरू छ। अब त्यसपछि चाहिँ नि फेरि
कुनै न कुनै दिन जान्छ भन्न खोज्नु भयो
होइन, कुनै न कुनै दिन होइन, मतलब चाहिँ जे होस् अब यिनीहरूले ल्याङ ल्याङ गरेर 2600 2580सम्म पनि एकचोटि चाहिँ तान्ने यिनीहरूको सबैको चाहिँ चाहना भएको हुनाले चाहिँ अलिकति ल्याङ ल्याङ चाहिँ गरिरहन्छ।
भोलि। एउटा।
कुनै न कुनै दिन त्यतिमा चाहिँ यिनीहरूले चाहिँ नि ल्याएरै छोड्ने तालमाल छ यिनीहरूको। तैपनि अब हामीले त अब किन्ने हो, जसले जे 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 भनोस् जे जे गरोस् भनेर हामी चाहिँ ढुक्क भएर बसेका छौँ।
पक्का पनि एउटा टुमारो चाहिँ तपाईँलाई बोल्याउने हो।
अनि यिनीहरू भने प्रयासजी यिनीहरू भनेको चाहिँ who
There are different types of people. Somebody are loving bank, somebody are loving finance, somebody are loving microfinance, and somebody are loving only hydro. But I love all the stocks. That's why I am optimistic. Very soon it will go up.
But we should think of the in totality, in full broader aspects. Ki total we are 12 lakhs Laganikartas active in the TMS. So let us think in that way. Who, he, she, them, they, who, why differentiate between?
But anyway, the alternatively, the way is only way is the to go up. I think so.
Yeah,
It may take some time.
agree, agree.
Yeah.
I agree to it. But when I am sure you also don't know.
A time nobody can say, nobody can say the market is beautiful. So everybody enjoy with us. Just
But I need one one, Prakash Dai. But I need one one.
Yes,
when oh, nobody can say when.
but that is
That is up to God and up to situation, market and people and the traders.
Phagun Phagun सुनेर भन्नुभएको छ।
And if all of us start to buy from tomorrow, then nobody can stop it. It go up. Otherwise, it will remain in this way. If all of us will be, fearful, then it will go down. This is up to us.
Any second thoughts on it, guys? What Prayasi said. Any second thought on it?
This gentleman is very no, this gentleman is
अब चाहिँ माथि चाहिँ अब धेरै नै माथि जाने देखियो होइन सर, तल चाहिँ कतिसम्म जाला भन्ने चाहिँ हो।
worst case scenario 2500
market जाने भनेको त माथि नै हो होइन। अब चाहिँ तल गयो भने चाहिँ
ब्रदरहरू, worst case scenario 2500। अब माथि चाहिँ गड नोज।
ओके, तल चाहिँ नि कतिसम्म जाला भन्ने कुराहरू चाहिँ सरहरूको सुन्न पाएँ।
त्यो वर्स्ट केस सिनेरियो है, बेस्ट केस सिनेरियो 2500।
अब वर्स्ट केसमा चाहिँ नि अब चाहिँ 1850 भन्ने हो, तर वर्स्ट केस भनेको चाहिँ त्यो इजिली मतलब आज भोलि नै विदिन this मन्थ त्यहाँ पुग्छ भन्ने कुरामा चाहिँ I don't believe it.
मेरो चाहिँ वर्स्ट केस 2500 है, 2500 है worst case scenario. Best case scenario त अब थाहा छैन।
oh. अहँ। त्यो चाहिँ जानु किनभने माथि त जाने नै हो बजार।
अब 2500 अरू 2580सम्म भन्ने मतलब मान्छेहरूको अब एउटा एजम्सन छ। अब त्यो that assumption is assumption, it is not 100% guaranteed.
त्यही त,
This gentleman
सबैजनाको अनुमान मात्रै हो, आखिर यति नै भन्ने कसैले भन्नु सक्दैन। तर टाइम चाहिँ पुगेको छैन। जति तपाईँको टाइम बढ्यो नि, अब घट्ने टाइम चाहिँ छ क्या अझै अलिकति दुई चार एक दुई हप्ता, एक हप्ता जति।
होइन,
Further अरू कुनै कसैको एडिसन्स, मोडिफिकेसन्स, थप टिप्पणी, केही व्याख्यात्मक टिप्पणी केही छ भने भन्नुहोस्। व्याख्यात्मक टिप्पणी केही छ भने।
तर साइडवेज हो जोस market. Anyways, it's not a down trend market, it's just normal correction and sideways होइन। त्यसपछि यसमा उहाँले भन्नुभयो जस्तै प्राइस करेक्सन पनि भइरहेछ, टाइम करेक्सन पनि भइरहेछ, but the market is making another base के। जसरी 1800 2200मा एउटा बेस बनाएको थियो, this is making a beautiful beautiful base है for a beautiful upward rally.
Correct,
New ढलान, न्यू ढलान, न्यू फ्लोर ढलान हुँदैछ।
this is correct, this is correct. At least अब न्यू फ्लोर ढलान त 3200 नपुगी नयाँ पहिलो तला त कसरी बन्ला र?
Absolutely हो।
पहिला टाइमिङमा 1800मा बस्यो, अब अहिले आएर टिपिसी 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 टिपिसी।
होइन नि भाइ, हात्ती पाइले हालेपछि भाइ, अनि पहिलो तला पहिलो तल बनाउनु पर्ने नि दाइ हात्ती पाइला आइसकेपछि।
होइन, अहिले आएर डिपिसी पहिला टाइबिम 1800मा बस्यो, अब अहिले चाहिँ डिपिसी कम्प्लिट भयो भन्ने मानौँ न, डिपिसी कम्प्लिट भयो भन्ने मानौँ अहिलेलाई 2500मा चाहिँ।
के सतीश दाई, सतीश दाई तपाईँले के हात्ती किन्नुभयो क्या आज? सतीश दाई के हात्ती किन्नुभयो क्या आज तपाईँले? हात्ती पाइले हात्ती पाइले भन्न थाल्नुभयो त दाई, के हो कुरो?
छैन छैन छैन।
उता दाजुले पनि हात्ती छाप बल्यो कि हात्ती बल्यो भनेर पोस्ट हालिदियो त्यहाँ।
तर यो ढलानमा सर्वोत्तम सिमेन्ट युज गर्नुपर्छ है सरहरू।
सर्वोत्तम भनेको त लिटो पो हो त हौ दाजु।
मैले त शिवम पो गरिदिएँ त हौ, किन सर्वोत्तम गर्नुपर्ने थियो, गल्ती भयो क्या हो?
सिमेन्टी भनेको त शिवम हो नि दाजु, सर्वोत्तम त लिटोको नाम हो नि दाजु।
त्यही त शिवम गरिदिएँ मैले चाहिँ है।
तर राजा भने राजै हो नि, शिवमै हो नि राजा भने त तपाईँको जे भए पनि प्रकाश दाजु होइन र भने तपाईँको अब चाहिँ नि शिवम जहाँ गयो त्यहीँ शिवम देखिन्छ, एडभर्टिजमेन्ट हेर्नुहोस् शिवमकै देखिन्छ, तपाईँको गुणस्तरीय पनि शिवमै छ है फेरि सिमेन्टीको हिसाबले चाहिँ। अनि नर्मल मान्छेले के सिमेन्टी गर्ने भन्दा ढलान केले गर्ने भन्दा कि वाङ्सी कि शिवममै भन्छन् क्या।
मैले
अब यतातिर चाहिँ
आफूले त हेटौँडा सिमेन्टले बनाएको हो, एक ट्रक ल्याएको हो, डाइरेक्ट एक ट्रक ल्याएको।
तपाईँले त हेटौँडाले बनाउनु भएछ, अझ हामीले त हिमाल सिमेन्टले बनाए दाजु, अहिले त कम्पनी नै छैन, त्यो झन् काइदाको थियो, हेटौँडा भन्दा राम्रो
अहिले त हेटौँडा पाइन्न दाइ, पाइन्छ र हेटौँडा आजभोलि?
हेटौँडा
अहिले पाइन्छ,
दाजु
पाइन्छ नि,
बिचमा
हाम्रोतिर त दाजु गैँडा
पाइन्छ।
बन्द भएको थियो, अहिले पाइन्छ।
गैँडा चल्छ है दाजु, हाम्रोतिर गैँडा।
अहिले फेरि उत्पादन सुरु गरेर त्यहाँ बनाउनु अस्ति त्यहाँ न्युजमा पढिरहेको थिएँ, यति यतिखेर छ।
हेटौँडा सिमेन्टको एडभर्टिजमेन्ट थाहा छ प्रकाश दाईलाई? हेटौँडा सिमेन्ट ताजा, हेटौँडा सिमेन्टको एडभर्टिजमेन्ट आउँथ्यो क्या नेपाल टेलिभिजनमा, हेटौँडा सिमेन्ट ताजा हुन्छ, ताजा सिमेन्ट बलियो हुन्छ, यो चाहिँ पक्का छ, इन्जिनियर साहेबको के सल्लाह छ भनेर आउँथ्यो क्या।
के छ, के थियो? अँ।
ए अरू चाहिँ बासी हुन्थ्यो र सर। जिस्केको है त्यो एडको कुरा मात्र।
दाइहरूको पालामा त्यो आउँदैछ, हाम्रो पालामा चाहिँ सासीको बेग्लै पहिचान भन्ने आउँथ्यो दाइ बढी।
कुन
नि अहिले त प्रत्येक जिल्ला वाइज अर्घाखाँची सिमेन्ट मिठा।
खुकुरी होला होइन श्रीपेश सर?
खुकुरी चुरोटको, खुकुरी चुरोटको त्यो त
हो कि याक हो, याक हो कि खुकुरी हो?
होइन, खुकुरी चुरोटको हो त्यो।
कुरो चाहिँ अब त्यहाँ हाम्रो मोहनजी धेरै दिनपछि मोहनजी देखिनु भएको छ। हाई मोहनजी, हाम्रो रुकुमबाट हुनुहुन्छ मोहनजी चाहिँ। हाई मोहनजी, त्यही हो कि अर्को हो कि के हो? पहिला आउनुहुन्थ्यो मोहनजी,
प्रकाश सर नमस्ते, हो म मोहन केसी नै हो सर।
त्यही रुकुमकै हो मोहनजी। अनि के छ तपाईँको हालखबर?
हो, ठिक छ सर, ठिक छ।
रिटायर हुनुभयो कि? ए रिटायर त भर्खरकै हुनुहुन्छ, के रिटायर हुनुहुन्छ?
म रिटायर भएको त 6 वर्ष भयो नि सर, अहिले 7 वर्ष भयो।
अब फोटो त भर्खरकै छ त, के हो कुरो?
म 16 वर्षमा रिटायर भयो, के अरे जाइजम्मा 16 खाएको सर आर्मीमा। अब यही त हो नि, छिट्टै भइहाल्छ, 35 36 वर्षमा नि।
ए ए
कहाँबाट नि बुढो हुनु।
ए
म मनोज सर, तपाईँ रुकुमको हुनुहुन्छ?
ए हो, रुकुमको त मोहनजी, रुकुममा
तपाईँ एकजना मात्र रुकुममा बाँकी हुनुहुन्छ क्या हो?
किन सर?
रुकुम त पुरै अमेरिकामा सिफ्ट भएको अरे भन्ने सुनेको थिएँ।
किन? अमेरिकामा छ सर, मेरै घर, मेरो भाइ, मेरो छोरा सबै अमेरिकातिर छन् सर। अब के
अनि हजुर नजाने त?
मेरो अप्रिल 4मा छ सर। अब छोराको अब त्यो के हो त्यो बाबु, मेरो छोरा पढ्न गयो, अब भिसा लाग्ने कि होइन, अब डेट त दिएको छ, अब के हुन्छ।
ल उपेन, उपेन सरले आन्सर।
दुःख पाउनुहुन्छ मोहनजी, दुःख पाउनुहुन्छ
ल उपेन सरले आन्सर।
हजुर।
अमेरिका गयो भने मोहनजी, मैले भनिदिएको छु अमेरिका जाने तपाईँको छोराहरू गरून्, तिनीहरू आनन्दले आफ्नो तातथलोमा बस्नुहोस्। हेर्नुहोस् मोहनजी, तपाईँले दुःख पाउनुहुन्छ अमेरिका गयो।
प्रकाश सर, हुँदैन हुँदैन, केही दुःख हुँदैन।
होइन होइन सर, अब छोराको त्यत्रो पढेर ग्रेजुएट हुँदाखेरि त जानु पऱ्यो नि त, छोरालाई टोपी लगाइदिनु। अब त्यो पाएको फेसिलिटी किन छोड्नु सर, धेरै पढ्नु नि।
ए त्यो त जानु पर्यो हो, त्यो त घुम्न त एक महिना दुई महिना त जानु पर्यो नि, त्यो त जानु पर्यो नि, टोपी लाउनु जाने त्यो त जानु पर्यो।
अनि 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 जानु परेन सर।
बस्ने गरेर भने के दुःख पाउनुहुन्छ क्या तपाईँले त्यहाँ बस्ने गरेर जानु।
ए त्यसरी होइन सर, त्यस्तो हाम्रो गाउँको धेरै गएको छ, तर धेरै अब अहिले चाहिँ सबै यो विद्यार्थीहरू पढ्न जाने चाहिँ लड आइरहेछ, अनि त्यही भएर मेरो बाबु पनि पढ्न गएको, धेरै यहाँ रुकुमको मान्छे पढ्न पनि गएको छ सर। त्यसरी हजुरको तल्लोबाट मात्रै गएको छैन।
ठिक छ, पढ्न गएको त राम्रो हो नि त, शिक्षा दीक्षा लिनु त राम्रो हो नि त। तपाईँ नि त्यहाँ कन्भोकेसनमा जानु त्यो एकदम राम्रो हो, त्यसमा एकदम खुसी लाग्यो मलाई नि। तर त्यहीँ बस्ने गरेर जानुभयो भने तपाईँले पछि दुःख पाउनुहुन्छ हेर्नुहोस्।
जाँदैन सर, त्यसरी बस्ने किन जान्छु र म अब। यहाँ पेन्सन छ, यहाँ
त्यही त,
म पनि 2
बसिएको छ, खाना पुगिरहेछ,
यहाँ पेन्सन आउने मान्छे
महिना चाहिँ बसेर
पैसा पुगिरहेछ।
आफ्नो ताथलो भयो मान्छे, आफ्नो ताथलोमा बस्ने ठाउँ छँदैछ, पेन्सन आइहाल्छ आनन्दले,
आउनु पर्यो भनेर जाँदैछु।
अनि
त्यहाँ यसो गाउँघरमा राजा बनेर बस्ने हो नि मोहनजी।
हो, त्यसो जाँदैन सर म, त्यसो बस्ने जाँदैन।
दाइ अमेरिका गयो नि पेन्सन आइहाल्छ नि दाइ, कसले रोक्छ पेन्सन?
ए भोलि त्यो भोलि बसेर त्यहाँको कार्ड सार्ड लियो भने यहाँ क्यान्सल हुन्छ नि सर त्यो।
कार्ड लिनु भयो भने पो क्यान्सल हुन्छ त, कार्ड पनि होइन, तपाईँले सिटिजनसिप लिनुपर्छ, कार्ड लिँदैमा क्यान्सल हुँदैन।
त्यहाँ गएर सर दुःख गरेर फेरि काम गरेर अनि यहाँ जस्तो चाहिँ बसेर डुलेर खाने होइन, त्यहाँ काम गर्नुपर्छ, यहाँ डुले खाने।
दाइ, मोहन दाइ, पेन्सन छोडेर, मोहन दाइ, पेन्सन छोडेर टेन्सन लिने काम चाहिँ नगर्नु है। म पनि त्यही भन्छु, पेन्सन छोडेर टेन्सन लिने काम चाहिँ नगर्नुहोस्, पेन्सनमै रमाउनु है।
यहीँ ठिक छ सर, नेपालमै ठिक छ।
म भए चाहिँ भाषिन्ती हेर्नुहोस्, जम्मा लाएर पेन्सन
16 वर्ष त हजुरको, 16 वर्ष सुन्नु
होइन,
पनि लियो।
न, 16 वर्षमा यति दुःख गरियो, यति दुःख गरियो।
सबै साथीहरूको सोच, सबै साथीहरूको सोच के भयो भने विदेश जाँदा बित्तिकै काम गर्नुपर्छ, दलिनै पर्छ भन्ने सोच भयो। विदेशमा पनि बस्न पाइन्छ नि सर, पैसा भयो भने आरामसँग
ए सरहरू, अब अहिले यहाँ सेयरको भाउ घट्यो, मलाई पनि 5 वर्षलाई चाहिँ भिसा लाग्यो, के गरौँ त?
झन् रिल्याक्स गरेर बाँच्न पाइन्छ त।
यतै बसेर सेयरमै धस्यौँ कि उता गएर यसो पैसा नि कमाउँ, घुमफिर गरौँ, सल्लाह पाउँ त लु।
घुमफिर गर्नु, घुमफिर मजाले पैसा कमाउनु त सेयरमा कमाइहालिन्छ नि। आनन्द रिल्याक्स लिनु न घुमेर।
फिर गर्नुहोस् प्रयासजी, घुमफिर गर्नुहोस्। Go to Las Vegas, direct to Las Vegas, arrange your flight to Las Vegas, then spend few days there, one week there, होइन? त्यसपछि अब कहाँ कहाँ अब तपाईँहरूको
Washington DC, Washington DC,
त्यसपछि you'll be
Washington definitely
Las Vegas, LA,
America दाइ, you'll be
एउटा फोटो चाहिँ
three four places.
America.
I have decided to go in three four places.
नझुक्की, एउटा फोटो चाहिँ नबिर्सिकन त्यो व्हाइट हाउसको फोटो अगाडि उभिएर नै हाल्नु होला। एउटा फोटो चाहिँ हामी नै लाइक साइक गरिदिउँला।
अनि प्रकाश दाइ, तपाईँले किन लस भेगस चाहिँ किन रिकमेन्ड गर्नुभयो भने क्यासिनो भएको ठाउँमा? यो कमाएपछि जम्मै लगेर उतै बुझाओस् भनेर हो क्या हो?
अनि होइन, त्यो भने होइन, त्यहाँ गयो भने हामीलाई मजा लाग्छ क्या, त्यहाँ सबै भाइब्रेन्ट सिटी क्या, भाइब्रेन्ट सिटी। अब त्यहाँ क्यासिनो जानु भनेको छु मैले त, त्यहाँ होटलहरू छन् आनन्दले, there are good hotel, आनन्दले बस्ने, आनन्दले त्यहाँ उयोहरू बस्ने। यसो मन लाग्यो भने कहिले कहिले यसो हेरौँ न त के रहेछ त यहाँको क्यासिनो कस्तो हुँदो रहेछ अथवा यहाँको चाहिँ के हुँदो रहेछ भनेर हेर्न जाने, खेल्न मन लाग्यो यसो 1-2 हजार डलर खेल्यो भने भइहाल्यो, त्यसमा कसले रोकेको छ, प्रयासलाई कसले रोकेको।
अनि प्रकाश सर एउटा कुरा, अर्को कुरा प्रकाशलाई भनिहालेँ, सेयर गरिहालेँ। म 2 महिना क्लब हाउस आएन नि सर।
हजुर
हो, तपाईँको व्यापक खोजी भएको थियो।
हो, अनि किन मोहनजी कसले के गर्यो, के भयो, कसले के गर्यो मोहनजी भन्नुहोस्, कसले के गर्यो? म छु।
मैले गोर्खामा 22 लाख रुपियाँ चाहिँ गुमाएको थिएँ होइन सर।
हजुर।
अनि मैले यो अब यो 22 लाख नकमाउनेसम्म म क्लब हाउस जान्न भनेर डिलिट गरेर बसेको, 22 लाख रुपियाँ कमाएँ। अनि त्यसपछि फेरि यो क्लब हाउसमा आएँ क्या सर।
Good, that I love it, I love it. हो, हामीले चाहिँ गुमेको चिज हामीले ल्याउनु पर्छ।
जहाँबाट गुम्यो त्यहीँबाट चाहिँ उत्पादन गर्नु, भेरी गुड कन्सेप्ट।
तपाईँ त झन् आर्मीको मान्छे, मैले सिकाउनु नि परेन, तपाईँ त आर्मीको मान्छे हो। ल्याउनु पर्छ, हामीले गुमेको चिज ल्याउनै पर्छ। हामी वीर नेपाली हो, हामीले ल्याउनै पर्छ गुमेको चिज। तर कहिले ल्याउने भन्ने कुरो चाहिँ, कसरी ल्याउने भन्ने कुरो चाहिँ त अब आर्मी ट्रेनिङमा तपाईँहरूलाई सिकाएकै होला क्या अरे मोहनजी, अब हामीले त के सिकाउने हो र कुरो त्यो हेर्नु मोहनजी। ठिक छ, एकदम खुसी लाग्यो मलाई तपाईँले गुमेको।
अनि त्यो गोमेको
अनि त्यो डिलिट गरेपछि कसरी आयो त तपाईँको?
गोमेको
ए छोराको ल उसबाट कुरा गर्नु।
फेरि छोराको बाबु उता नम्बर मागेँ, अनि त्यसपछि बाबुले त्यहाँबाट कोड दियो, अनि फेरि राखेँ।
ए ल, हो हो हो
दाइ। अनि प्रकाश दाइलाई आन्सर थाहा भइ भइकन सोधिदिने दाइ,
हजुर।
आन्सर थाहा भइ भइकन सोधिदिने दाइ।
होइन, त्यो भने मैले मोहनजीको छोरा उहाँ अहिले त भर्खर भनौँ, मैले त्यो अलि ओभरलुक गरेँ कि भने अब हाम्रो रुकुममा भएको मान्छेको एउटा हाम्रो नेपाली मोबाइलमा चल्दैन, पहिला त जो थियो त्यो चलेको थियो, अहिले भर्खर भनौँ मैले फेरि आफैले ओ छोरा त अब उहाँ छ, छोराको नम्बरमा, किन भन्दा मैले पनि त विदेशमा भएको छोरीकोबाट नै चलाएको छु, मैले पनि त मेरो नेपाली नम्बरबाट चल्दैन नि त।
हो हो दाइ, हो हो दाइ,
नेपाली नम्बरबाट चल्ने भए त मैले कतिवटा फेके फेके रूपमा आइहाल्थेँ नि मैले, आफ्नो धेरै छोरी छैन।
आम्मै।
अब एउटा कति छोरीलाई गरेर नि एउटा यो भए जस्तो मलाई फेके हुनु जरुरत नै छैन, फेके हुनु जरुरत नै छैन। किन भन्दा मलाई फेके भएर सर्भाइभै म गर्न सक्दिनँ। मैले फेके भएर यहाँ एकछिन यो फेके फोरममा आएर एकछिन गफ हाँकेर that is not my aim, मैले त्यस that is not my उद्देश्य केही होइन मेरो। मेरो त साथीभाइसँग बेलुकी साँझमा यसो गफ हाँकौँ एकछिन, अब यही चिज गर्नलाई उहाँ जानु पर्यो, किङ्स वे जानु पर्यो, केएफसी जानु पर्यो, सबै साथीभाइ जम्मा हुनु पर्यो। पीडा छ नि बेलुकी अब गइसकेपछि 5% हानिन्छ, आउँदा मापसे सापसे हुन्छ। अहिले त आनन्दले सोफामा बसेर आनन्दले त्यो गर्न पाए त्यो that is nice, this is a nice platform you know, at least to me.
GLBSL को कुरा के छ, कसैले यसो भन्दै हुनुहुन्थ्यो कि?
ल भनिदिनुहोस् ल, डाइरेक्ट भन्नुहोस् ल। अब डाइरेक्ट कुरो अब स्टक स्पेसिफिकै भएको राम्रो हुन्छ। हेर्नुहोस् त्यो कुरो चाहिँ म भएको ठाउँमा स्टक स्पेसिफिकै कुरो हुन्छ। ल अहिले हाम्रो मोहनजीकै उसमा हाम्रो चन्द्रजी हुनुहुन्छ, अमेरिका भर्खर जानुभएको, अमेरिकै बस्ने गरेर जानुभयो। चन्द्रजी, हाई चन्द्रजी, हाई चन्द्रजी,
हजुर प्रकाश सर, नमस्कार नमस्कार।
नमस्कार चन्द्रजी। कुरो अब तपाईँको अनुभव सुनाउनुहोस्, अमेरिकाको अनुभव सुनाउनुहोस्। हाम्रो चन्द्रजी भनेको 5-6 महिना अगाडि अमेरिका जानुभयो, उहाँको छोराछोरीहरू नि उतै हो जानुभयो, तर उतै बस्ने गरेर जानुभयो जस्तो छ। के हो चन्द्रजी कुरो?
होइन सर, होइन, अब म एक वर्ष चाहिँ बस्छु, एक वर्षपछि फर्किन्छु।
ए ए ए ए आफ्नै तातलोमा मजा नि होइन।
एक वर्ष अब लस भेगासतिर घुम्नु पर्यो, लस भेगासतिर घुम्नु पर्यो, यसो जुवा खेल्नु पर्यो, रमाइलो गर्नु पर्यो, क्यासिनोमै काम गरेको मान्छे।
त्यो त तपाईँले भन्नुभएकै छ त, मलाई पहिला भन्नुभएकै थियो त, यहीँ भन्नुभएको थियो नि होइन, तपाईँले यहीँ भन्नुभएको थियो नि त्यो त। लस भेगास त जानुहोस् है चन्द्रजी, तपाईँ त नगई हुँदैन, जान्नै पर्छ।
लस भेगास म गएर अस्ति तपाईँलाई फोटो फोटो नै हाले होइन त, म लस भेगास गएँ, खेलेँ, रमाइलो गरेँ।
ए अँ जानुभयो, जित्नुभयो, जित्नुभयो भाइ त त्यो दिन
जितिनँ जितिनँ, $400-500 हारेँ अनि आएँ।
Finish finish.
के खेल्नुभयो र?
रमाइलो भयो, 2-4 दिन घुम्यो।
के खेल्नुभयो र हजुर? ब्याकराट खेल्नुभयो कि रुलेट खेल्नुभयो कि
म बाख्रा खेलिनँ मैले, रुलेट र ब्ल्याक ज्याक खेलेँ।
ब्ल्याक ज्याक खेल्नुभयो? अच्छा।
हजुर हजुर।
हाम्रो चन्द्रजी पहिला नेपालकै क्यासिनोमा काम गर्नुहुन्थ्यो के, तपाईँहरूलाई थाहा, फर your kind information, पहिला नेपालकै क्यासिनोमा, कुनै एउटा क्यासिनोमा काम गर्नुहुन्थ्यो।
ए कुन कुन क्यासिनोमा चन्द्रजी? म पनि क्यासिनोमा काम गर्छु। म पनि
म अन्नपूर्णमा
ल अब भन्नुहोस्
क्यासिनोमै काम।
गर्थेँ सर, मैले अन्नपूर्णमा
ए म चाहिँ
समीरजी।
गरेको हो।
सोल्टीमा गर्छु।
हजुर,
सोल्टीमा गर्छु, माजोङमा।
ए म चाहिँ
ब्याकडोर इन्ट्री चाहियो समीरजी, मलाई ब्याकडोर इन्ट्री चाहियो, ब्याकडोर इन्ट्री।
ए ए भइहाल्छ नि दाजु, भइहाल्छ नि। अनि के सुमन्त सुवेदीहरूलाई चिन्नुहुन्थ्यो होला?
म
सुमन्त शर्मा होला।
शर्मा सुवेदी हो खास, शर्मा चाहिँ लेख्छन् उनले।
म 48देखि 58सम्म मात्रै थिएँ सर, मैले 58मै जब छोडेको।
त्यहाँ थिए नि हामीले चिने। ए ए बलबहादुर दाईको भाइ पनि थिए नि, बलबहादुर केसीको भाइ थियो नि कुक।
अँ बलबहादुर केसी, बारको इन्चार्ज थिएँ।
अँ हो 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 हो, मन मन जान्थे त्यो बेला, खुब खुब खुवाउँथे ती बुढाले।
हो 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 हो। ए त्यसो भए मैले हजुरलाई चिन्छु चिन्छु होला, अब यहाँ ऊ नदेखेर ऊ भयो होला, जे होस् चिन्छु होला, किन म 10 वर्ष त्यहाँ जब गरेको हो, प्रायः चिन्थेँ मैले, धेरै चिन्थेँ, म क्रुपियर थिएँ।
अँ, ए म चाहिँ मल्लमा गएर मल्लबाट पछि सोल्टीतिर गएको हो। म चाहिँ प्रक्रुमेन्ट हेर्छु।
ए हजुर हजुर, ए ए ए मल्लमा हाम्रो विद्यासागरहरू को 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 मल्लमा छन्, मनोहरहरू को को मेरो साथीहरू पनि छन् त्यहाँ मल्लमा।
अहिले म सोल्टीमा छु।
जाहिर खाने हो कुरा पनि भएको थियो एकपल्ट, मैले चाहिँ अलि इन्ट्रेस्ट लागेन, अब नसकेर छोडेको, गाह्रो गाह्रो।
अँ, तपाईँ चाहिँ के पिटमा हो? पिटमा हो?
म पिटमा, म क्रुपियर हो।
पिटमा हो?
अँ क्रुपियर थिएँ म।
ए ए ए ए अच्छा अच्छा, हजुर।
समीरजी ब्याकडोर इन्ट्री चाहियो, ब्याकडोर इन्ट्री सोल्टीमा।
ए ओपन फोरममा कहाँ त्यस्तो कुरा हुन्छ दाजु, मिल्दैन नि ब्याकडोर, पुलिसले फेरि समाएर दाजुलाई छैन।
कहाँ मिल्छ? हुँदैन।
ल ल ल, ठिक छ ठिक छ, ल कुरो बुझेँ मैले, कुरो बुझेँ, कुरो बुझेँ,
हुँदैन दाजु।
You can't go in Nepal, you have to go in Las Vegas.
कुरो बुझेँ।
Las Vegas होइन, सिक्किममा गए हुन्छ।
Okay okay okay.
सिक्किममा छ नि।
Samirji has given me enough, Samirji has given me enough hints, enough hints, ENOUGH, enough, HINTS, hints. I can understand. Do you understand what I mean?
Yeah obviously.
Okay.
हजुर।
कुरो यो सकियो। अब now what next? हामी मेन टेक्स्टमा फर्किनुपर्छ है, मेन टेक्स्टमा फर्किनुपर्छ। हामी फर्किनु चाहिँ मेन टेक्स्टमा फर्किनुपर्छ।
बाफ्रे बाफ्रे, 2.5 घन्टा, 2.5 घन्टा भयो प्रकाश सर हकानिनु भएको।
एकजनाले कसले सोध्नु भएको थियो?
यो के त, के को सङ्केत हो यो?
अब तपाईँको पालो परिवर्तनजी, अब तपाईँको पालो, तपाईँको पालो हेर्नुहोस् परिवर्तनजी।
मेरो धैर्यताको सीमा टुट्यो, नबोलिकन सुनिरहन्छु, कति बेरसम्म बोल्नुहुन्छ भनेको नभनिकन।
अब तपाईँको पालो परिवर्तनजी, अब तपाईँको पालो, अब तपाईँको पालो परिवर्तनजी।
तपाईँका गफ।
सुन्ने हो।
परिवर्तन सर,
तपाईँहरू चाहिँ यो आपत यहाँ कोही नबोल्ने सुन्नु, कोही नबोल्ने बेलामा चाहिँ यहाँ एकजना बोल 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 भन्दा नबोल्ने बेलामा चाहिँ तपाईँहरू चाहिँ कहाँ कहाँ के के गर्न जाने, कहाँ कहाँ के के गर्न जाने।
हजुर हजुर।
अहिले चाहिँ अब माहौल क्रिएट भएपछि के हो परिवर्तनजी?
म त अफिसमै हो प्रकाश दाई, म त बल्ल निस्केको अफिसमै हो।
ल हो, एसआइजी चाहिँ भर्खर आउनु हो एसआइजी। ल ल, अब तपाईँले सम्हाल्नुहोस्, तपाईँले सम्हाल्नुहोस्।
विष्णु बस्यालले हिजो सुन्नु न, विष्णु बस्यालले हिजो कन्टिन्युएसन हो भनेर भनेको थिएँ, क्ल्यारिफाई पनि गरेको थिएँ। अब कन्टिन्युएसन त भएन, त्यही पनि म आज पनि राइट हो, टेक्निकलले काम गर्यो भने चाहिँ पोस्ट चाहिँ गरे कि गरेनन्?
होइन, उहाँको हिजो त्यो मुढो जस्तो धर्कोले चाहिँ, ठुटो धर्कोले चाहिँ तलै देखाएको थियो, 26 नै देखाएको थियो।
ओहो ल,
परिवर्तन सर, बिहान हेर्दा मोटरसाइकल आउने, साँझ टिएमएस के अरे मेरो सर खोलेर हेर्दा गाडी जाने घर जाने भएछ आज त।
त्यही त नि, सर्वस्व बनाइहाल्यो आजलाई।
सिसा सर, यो सानिमा ब्याङ्कले क्या मोबाइल नम्बर चेन्ज गर्दा त्यत्रो चार्ज किन लिन्छ?
मोबाइल नम्बर चेन्ज गर्दा चार्ज लिँदैन हजुर,
मलाई त चार्ज लाग्छ भन्यो त, त्यही भएर मैले।
लाग्दैन हजुर, लाग्दैन हजुर।
ए, चार्ज लाग्दैन?
तपाईँले नयाँ मोबाइल किन्नुपर्छ के गर्छु भन्नुभयो होला।
तपाईँले मोबाइल ब्याङ्किङ लिन्छु, तपाईँले मोबाइल ब्याङ्किङ लिन्छु भन्नुभयो होला, तपाईँको चाहिँ भएका जति एकाउन्टको वर्षभरिको एसएमएसको खर्च, मोबाइल ब्याङ्किङ एप्लिकेसनको एमसीको खर्च जोडेर लिनु पर्यो। त्यही पनि खर्च चाहिँ सबैले नलिने भएर उठ्दैन हजुर।
ए, मोबाइल ब्याङ्किङ त अलरेडी छ, त्यो मोबाइल ब्याङ्किङमा नम्बर चाहिँ चेन्ज गर्नु लाग्यो, चार्ज लाग्छ भन्नुभयो उहाँले।
त्यो नम्बर चेन्जको चार्ज थिएन के अलि अस्तिसम्म, कति लाग्छ भन्नुभयो?
तपाईँले यस्तो भन्नुभयो होला उपेन्द्रजी, म नयाँ मोबाइल किन्न लागेको भन्नुभयो होला।
800 लाग्छ भन्नुभयो।
होइन होइन, त्यस्तो छैन। हामी कहाँ 800 चार्ज लाग्ने केही छैन।
त्यस्तो नहुनु पर्ने।
हामी कहाँ धेरै चिज सस्तो छ, बढाउनु पर्ने।
अदर इन्कम बढ्ने भयो ल।
नयाँ मोबाइल किन्न लागेको भन्नुभयो होला क्या उहाँले। नयाँ मोबाइल एप भन्नु भएन, नयाँ मोबाइल भने।
कुन ब्रान्च हो?
लगनखेल पाटन हस्पिटल अगाडि
पाटन हस्पिटल अगाडि त हाम्रो कुन ब्रान्च छ र? छैन।
छ, त्यो कुमारीपाटीबाट सरेर अहिले पाटन हस्पिटल एसपी फर्निचरको साइडमा छ कि टिपटक।
ए त्यो केटिपको पछाडि कुमारी पार्टी।
टिपटकको पछाडि, त्यो खास, त्यहाँ छ।
अच्छा, त्यहाँ लाग्दैन, म भोलि त्यही पनि उ गरौँला।
तपाईँहरू एसआइजी आउन साथ खालि सानिमाको कुरा नगर्नु न। एसआइजी सानिमाको विज्ञापन गर्न आयो नि होइन, सानिमाको रिप्रेजेन्टेटिभ भएर आयो नि होइन।
बल्ल अफिस बल्ल अफिसबाट निस्क्यो साथीहरू, फेरि अफिसभित्रै छिराइदिन्छ।
त्यही त, त्यो अब उहाँ चाहिँ यहाँ साथीभाइसँग यसो अरू एडिसनल कुरा गर्न केही सोध्नु छ भने सानिमा ब्याङ्कको केही सोध्नु छ भने भोलि बिहान रिसेप्सनले फोन गरेर त उसले भनिहाल्छ नि, थाहा छैन भने कहाँ कसलाई थाहा छ त यसैलाई दिनुहोस् भन्नु भएको त, कसलाई थाहा छ यो कुरा?
त्यो पनि अब हेड अफिसबाट लाग्दैन, त्यत्रो चार्ज त हामी केहीमा छैन भन्नुभएको थियो, एकचोटि बुझ्नुहोस् भन्नु न, त्यो पनि भन्न पर्दैन, म बुझाउँला भोलि।
हो डाइरेक्ट त्यो भनिदिनु न, उहाँ कुमारी ब्याङ्कको रिप्रेजेन्टेटिभ भएर सरी सानिमा ब्याङ्कको
मलाई तपाईँको अकाउन्ट नम्बर टेक्स्ट गरिदिनु भोलि, एकचोटि यसो रिमाइन्ड गरिदिनु भोइस मेसेज या केही, म हेर्न लगाइदिन्छु।
हो,
ए प्रकाश दाई, हामी प्रकाश दाई,
उहाँ सानिमा ब्याङ्कको विज्ञापन गर्न आए पनि होइन, उहाँ
ए प्रकाश दाई,
होइन दाइ, छुटकारा
रिप्रेजेन्टेटिभ त्यसरी आउनु भएको नि छैन, हामी
ए प्रकाश दाई,
त्यहाँबाट भर्खर भर्खर छुटकारा पाएर हिँडेको दाइ, सानिमाबाट भर्खर छुटकारा पाएर हिँडेको, दिउँसो
साथीभाइको रूपमा आउनु भएको छ।
ए प्रकाश दाई,
त्यही त, दिनभरि काम गरेर त्यहाँ फेरि अब अरू नयाँ कुराहरू गर्नुहोस्,
हेर्न पनि भइरहेको छैन।
ए प्रकाश दाई, ओके सर बोलिरहनु भएको छ, सुन्नुहोस् न मेरो प्रकाश दाई, तपाईँको फ्यान हो म।
नयाँ कुरा। परिवर्तनजी हजुर।
ओके सर बोलिरहनु भएको छ। यहाँ हाम्रो साथीहरू कस्तो स्कुलिङबाट आउनु भएको छ। सानीमा ब्याङ्कमा कसैले काम गर्यो, नेपाल ब्याङ्कमा कसैले काम गर्यो, कुनै पिसिबिआरमा काम गर्यो, कुनै एमबिआरमा काम गर्यो अथवा कुनै जिबिआइएममा काम गर्यो भने, माथिल्लै लेभलमा अफिसर लेभलमा काम गर्यो भने पनि ला यसलाई इनसाइडर थाहा हुन्छ। जस्ट the bureau आफ्नो ड्युटी पुरा गरे हो, they don't know anything क्या, त्यो सेक्युरिटी जस्ट उनीहरूले आफ्नो ड्युटी पुरा गर्ने हो। तर साथीहरू हुन्छ अपरेटिङ कुराहरू जस्तो कसरी अपरेटिङ गरिन्छ, के भइरहेछ भन्ने बेसिक कुरा त थाहा होला। तर हाम्रो कस्तो स्कुलिङबाट हामी आइरहेछौँ भन्दाखेरि यसलाई त सबै थाहा हुन्छ। ब्याङ्कमा काम गर्ने म्यानेजर लेभलको चाहिँ मान्छे हुनुहुन्छ उहाँ, त्यो स्कुलिङबाट आएछौँ, यसलाई चाहिँ अलिकति हामीले रिमुभ गर्नुपर्छ है, त्यो होइन।
किन उहाँ के कारणले लिन्छ भनेर आफ्नो मनको ऊ क्वेसन सोध्नलाई किन पाइँदैन?
जब कि अनि त्यो तपाईँको कुरा ठिक छ, मैले भने त तपाईँले सोच्नु भयो।
स्कुलिङको कुरै होइन नि भने क्या तपाईँ न के अरे फाइनेन्स भन्दाखेरि तपाईँ फाइनेन्सको स्कुलिङबाट आउनुभएको र लो क्याप, तपाईँ लो क्याप भन्दाखेरि लो क्यापको इन्सुरेन्स ऊ स्कुलिङबाट आउनुभएको र तपाईँ होइन नि,
फाइनेन्स मात्र होइन, अट्याक साथी हो, अट्याक भन्दै फसाउने यही खेल हो।
ल बोल्नुहोस्, तपाईँको टाइम हो, ल बोल्नुहोस्।
स्कुलिङको कुरै होइन नि। मलाई एउटा क्वेसन मन लाग्यो, किन हो सर यस्तो यस्तो भनेर सोद्धाखेरि स्कुलिङको कुरा कहाँबाट आयो?
ल भयो, यसलाई चाहिँ यो रोकौँ। ल भयो, यो यसमा नजाउँ।
ल परिवर्तन यसको बारेमा तपाईँले कुरा गर्नुहोस् त, मैले के भन्न खोजेको हो तपाईँले बुझ्नुहुन्छ।
यो 90 अङ्कको होइन, छोडिदिनु यो।
तपाईँको र मेरो एउटै पानीको एउटै मूलको पानी थाहा होला परिवर्तनजी र म।
ल तपाईँको कुरो हो क्या त्यो तपाईँको होइन होइन होइन, हेत्तेरिका। त्यसरी यस्तो हो, कसैले केही कुरा सोधे हो, अब त्यसलाई त्यसरी तपाईँले भनेको कुरोलाई मैले
त्यो परिवर्तन छ, त्यो जान्नको लागि सोधे हो नि त। एउटा जस्ट एउटा के कारणले हो सर यस्तो महँगो भन्यो भनेर जान्नको लागि हो।
छोडिदिउँ त्यसलाई, यसलाई यहाँ बिटमा गएर अब अर्को कुरो गरौँ क्या।
क्वेसन एन्सर त गर्न पाइयो नि सर, क्वेसन एन्सर गर्न पाइयो होइन, केही फरक
त्यही त क्वेसन एन्सर गर्न पायो नि, त्यसमा
पाइयो त पाइयो, ल भयो ल।
परेन। हामी सबै साथीभाइ हो नि यहाँ।
स्कुलिङको त कुरै आएन नि।
अब हाम्रो चाहिँ हाम्रो चाहिँ के हो भन्दाखेरि अब यसो मौका मिलाएला सोध्ने बानी छ, हाम्रो परम्परै अन्तर्गतकै कुरो हो, यसलाई मैले अन्यथा त मानिनँ। अब उहाँले अब हाम्रो ओकेजीले भन्नुभयो, कसले भन्नुभयो कुरो, अब त्यसमा कसले हो
ए परिवर्तन मैले फाइनेन्सको पुरै पुरै मलाई फाइनेन्स
के अरे
होइन, परिवर्तन पवन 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 पवन।
साथीहरूले फाइनेन्समा ल्याएर मलाई किन जोड्छन्?
हामी हाम्रो नेपालीको बानी कस्तो भने जहाँ डाक्टर भेट्यो, डाक्टर आफ्नो कोही चिनेको डाक्टर भेट्यो भने डाक्टर साहब मेरो त यहाँनिर यहाँ घाँटीमा यस्तो भएको छ के गर्ने भने त्यहीँनिर त्यो बिहाको पार्टीमा भयो भने
छ, हो हो
हो बल्ल
मेरो त यस्तो भएको छ यहाँनिर सड्का हानेको छ त्यहीँनिर भन्ने बानी छ क्या।
अल्टिमेटली मेरो
त्यो चाहिँ हाम्रो
छ छ छ हो, यसलाई अन्यथा
प्रकाश दाई पनि मेरै लाइनमा आउनुभयो है।
नेपालीको जन्मजात गुण हो, जन्मजात गुण हो।
मान्नु पर्छ।
कुनै डाक्टर हामी बिहाको पार्टीमा कतै डाक्टर भेट्यो भने पनि हाम्रो चिने जानेका डाक्टर नि हुन्छन्, भेट्यो भने डाक्टर साहब मेरो त यहाँनिर सड्का हानेको छ, यहाँनिर यस्तो भएको छ, यहाँ यो के गर्ने होला, त्यो सोध्ने बानी चाहिँ हाम्रो जन्मजात गुण हो। यसलाई हामीले अन्यथा लिनु हुँदैन, अन्यथा लिनु हुँदैन क्या।
हामी म्याथ टिचरलाई अब यसो बिहे बाटोमा भेट्यो भने म्याथ टिचरलाई चाहिँ यो तपाईँको चाहिँ साध्यै त्यति चाहिँ मलाई सल्भ गर्ने आएन लो न भनेर सोध्थ्यौँ कि हलो जोतेर हिँडिरहेको बेला पऱ्यो भने पनि त्यस्तै हो हाम्रो।
हो, हामी त हाम्रो जन्मजात गुण हो क्या त्यो। म आफै पनि कतै बिहाको पार्टी सार्टीमा गएँ नि अब डाक्टर नि मेरो भेट हुन्छन्, साथीभाइ भेट हुन्छन्, डाक्टर साहब मेरो यहाँनिर चाहिँ अलिकति यस्तो भएको छ, यसलाई के गर्दा ठिक होला भनेर सोध्ने बानी चाहिँ हाम्रो यो
यो जोमेट्रीको त्यस्तै हो त्यो।
हो प्रकाश सर, त्यसो भए हामी सबै नेपालीको स्कुलिङ एउटै रहेछ, ओके सरको अर्कै स्कुलिङ रहेछ भनेर बुझ्न पर्यो।
इनहेरेन्ट।
मैले मेरो कुरा कम्प्लिट गर्न साथीहरू दिनुहुन्न। अब तपाईँहरू बोल्नुहोस्, मजाले बोल्नुहोस्, म सुन्छु।
ठिक छ क्या, तपाईँले भनेको कुरोमा हाम्रो दुमती होइन उहाँले।
मलाई टाइम दियो भने म बोल्छु। ल बोल्नुहोस्, हजुरहरू बोल्नुहोस्।
ल ओकेजी भन्नुहोस् ल, ओकेजी, ल ओकेजीले भन्नुहुन्छ ल डाइरेक्ट।
होइन, मैले प्रकाश दाई अल्टिमेटली ओके सरकै लाइनमा आउनुहुन्छ र आउँछ पनि, किनकि ओके सर भन्ने एउटा चाहिँ स्ट्रेट लाइन र एउटा के भन्छ जे एउटा ट्रु एउटा चाहिँ बाटोमा हिँड्ने भएर अल्टिमेटली ढिलो या चाँडो एउटा राम्रो सत्यकै बाटोमा आउँछ। It's okay. मैले भनेको है सिसा सरलाई हामीलाई भन्दा धेरै ब्याङ्किङ कुराहरूको नलेज छ होइन, it's okay.
हो हो,
मैले उपेन्द्रजी अथवा कुनै सरले चाहिँ राख्नुभयो होला, तर मैले एउटा चट्ट एउटा कम्पेरिटिभली मैले एउटा चाहिँ उदाहरण मात्र दिए हो होइन। तर सबै कुरा सिसा सरलाई थाहा हुन्छ, सिसा सरले भनेको कुरा मिल्ने हुन्छ भन्ने स्कुलिङबाट हामी आइरहेछौँ क्या। मेरो एउटा साथीले ल डिडिबिएलको एउटा चाहिँ मेरै आफ्नै चाहिँ जेठान केटो चाहिँ म्यानेजर रहेछ, अब यसो चाहिँ डिडिबिएलको बारेमा सोधेर पम्प गर्न पऱ्यो भनेर खबर। ए बाबु, एउटा कुनै ब्रान्चको म्यानेजर केही पनि थाहा हुँदैन, आफ्नो ड्युटी पुरा गर्ने यिनीहरू आफै नै बरु हामीलाई बरु तपाईँ हामीलाई बरु थाहा हुन्छ, उनीहरूलाई केही पनि थाहा हुँदैन, यस्तो लफडामा नलगाऊ भनेर मैले भने। भन्न खोजेको कुरा होइन, हाम्रो मैले उपेन्द्रजी अथवा कुनै पनि साथीको कुरालाई मलाई सबै कुरा थाहा छ भनेर मैले त्यसरी भनेको होइन, तर सिसा सरलाई त्यसरी बर्डन बोकाउनु भन्दा के सरले सोध्नु भयो जस्तो चाहिँ मैले मोबाइल नम्बर चेन्ज गर्न लाग्यो, मोबाइल ब्याङ्किङ अथवा समथिङ के ब्याङ्किङ थियो, मैले मोबाइल नम्बर चेन्ज गर्न लाग्यो, 800 रुपियाँ चार्ज काट्छ के हो भन्ने कुरा हजुरले गर्नुभएको ठिक छ, हामीलाई भन्दा उहाँलाई थाहा हुन्छ, किनकि उहाँ नै एउटा चाहिँ अपरेटिङ एउटा चाहिँ सिस्टममा बसेर काम गरिरहनु भएको छ। मिन्स कि सबै कुरा उहाँलाई थाहा हुन्छ। जस्तो चाहिँ हामीले चाहिँ कुनै स्टकहरू म्यानुपुलेसन गर्ने, स्पेकुलेट गर्ने कुराहरूमा पनि यस्ता मान्छेहरूलाई धेरै चाहिँ बेस बनाएर काम गरिरहेछौँ, यो स्कुलिङबाट चाहिँ मुक्त हौँ भन्न मात्रै खोजे हो होइन। अब केही कन्फ्युजन जे जुन सेक्टरमा जो मान्छे चाहिँ अलिकति चाहिँ के त अपडेटेड भइरहेछ, जस्तो प्रकाश दाईलाई कुनै चाहिँ गभर्मेन्ट सेक्टरको कुराहरू हामीलाई भन्दा बढी अफकोर्स उहाँलाई थाहा छ, उसले त दसौँ पन्ध्रौँ बिसौँ वर्ष चाहिँ त्यो टाइम उहाँले स्पेन्ड गरेर आउनुभयो। सिसा सरले अपरेटिङ गरिरहनु भएको छ, करेन्टली पनि ब्याङ्किङ सेक्टरमा इन्भल्भ भइरहेछ भने कुनै कुराहरू हामीले भन्दा बढी सिसा सरलाई थाहा होला। एभन दो मैले मेन थिम नटसेलमा भन्न खोजेको कुरा स्पेकुलेट, हामी अलिकति यस्तो स्कुलिङबाट आएको छौँ कि यो यस्तो छ के होला त। अब जस्तो नेपाली ब्याङ्कमा मेरो कोही साथी म्यानेजर भयो भने ल यो त यार यो ब्याङ्कको ब्रान्च म्यानेजर छ, केही कुरा नेपाल ब्याङ्कको त भोलि गएर चाहिँ के त इन्साइडर न्युज थाहा होला भन्ने चाहिँ परिपाटीले चाहिँ हाम्रो जुन दिमाग भरिएको छ यसलाई हटाउँ मात्र भनेको खोजेको हो। म स्टप गरेँ प्रकाश दाई, now your time, I stop here.
होइन मैले भने होइन, एसआइजीले त क्विक एन्सर दिइसक्नुभयो त, क्विक एन्सर दिइ त्यो च्याप्टर क्लोज भइसक्यो, क्विक एन्सर दिइसक्नुभयो त।
प्रकाश दाई एउटा कुरा मैले क्रस गरिहालेँ, मलाई चाहिँ किन ओके सरलाई किन फाइनेन्समा ल्याएर जोड्छन् साथीहरूले? हजुरै आन्सर दिनुहोस्।
होइन, क्विक एन्सर दिइसक्नुभयो त, ठिक्क क्विक एन्सर दिइसक्नुभयो त एसआइजीले, यस्तो यस्तो हो म भोलि।
मैले माने हजुर, माने प्रकाश, तर ओके म I'm okay sir from the Tokha near by the Dipendra Agrawal office है।
मेरो
धन्यवाद।
अनि पो अझ त्यतिखेर नि अट्याक अट्याक अट्याक
ल ल भयो।
मलाई चाहिँ साथीहरूले
भन्दै मान्छे
पक्नु ल,
फाइनेन्समा ल्याएर गर्नु
फसाउँछ त।
पक्नु पक्नु।
म
अब तपाईँहरूको मैले सुन्ने, तपाईँको सुन्दिनँ, म हाम्रो निरजीको सुन्छु, हाम्रो बनेपाको निरजी, निर घिमिरेजी। हाई निरजी, निरजी
हेलो, गुड मर्निङ दाई, नमस्ते दाई, गुड
एट्याक एट्याक।
गुड पक्नु निरजी, हाई निरजी,
मर्निङ। दाई, गुड इभिनिङ, नमस्ते दाई, नमस्ते।
Good evening. अब डाइरेक्ट अब what नेक्स्टमा जाम, डाइरेक्ट अब ब्याकग्राउन्ड स्याकग्राउन्ड चाहिएन, छोटकरीमा चाहिँ
What next? म त what नेक्स्टमा त म केही जान्दिनँ दाई। आजको उही 90 अङ्कको फल चाहिँ जाने, अरू के पनि जान्दिनँ म।
अब
भोलिको के हुन्छ थाहा छैन मलाई।
वाज it होइन, म तपाईँलाई अझ अर्को was it expected or it was unexpected?
यो चाहिँ मेरो लागि चाहिँ अनएक्सपेक्टेड थियो आजको लागि। आजको लागि चाहिँ इन्डिसिसिभ क्यान्डल बन्नु पर्थ्यो होइन, हिजोको उसले गर्दा पनि। अर्को यो चाहिँ फल डाउन यति हुनु हुँदैन थियो भन्ने थियो मेरो चाहिँ। अब फल डाउन भयो, अब होला बजारले गर्ने रियाक्टभित्रको हामी बुल भयो भने अर्को बियर, अर्को बियर भयो भने हामी बुल हुने अवस्था बन्छ, त्यो एउटा रिजन रहला। त्यो यसमा चाहिँ म योभन्दा अरू के पनि जान्दिनँ। स्टक मार्केट भने यस्तो हो, मिनट मिनटमा, मिनट होइन सेकेन्डमा, मिली सेकेन्डमा चाहिँ एउटा परिवर्तन आउँछ। त्यो परिवर्तनमा हामीले अनुमान लगाइरहेका चिजहरू जहिले पनि फेल हुन्छन्। त्यसमा प्रत्येक ट्रान्जेक्सन वाइज फेल हुने भएपछि हामीले अनुमान गर्नु यो हुन्छ त्यो हुन्छ भन्नु भने मूर्खाइ मात्र हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। अनि अर्को यो जुन ओके दाइ दाइ दाइ,
अझ पक्नु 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 पक्नु, वेट वेट, अरू अरू अँ भन्नुहोस्।
अनि यसमा यो अघि ओकेजीले चाहिँ मलाई फाइनेन्समा किन जोड्या साथीहरूले भन्नुभयो, तपाईँले यहाँ अघि साथीहरूले पनि भनिसक्नुभयो अट्याकको कुरा। तपाईँले एनएफएसमा दिपेन्द्र अग्रवालसँगको रुममा बसेर दसौँ दिन अट्याक भन्नुभएको छ, अट्याक साथी हो अट्याक भन्दै किनाउनु भएको छ। त्यसमा तपाईँ फाइनेन्सको लिडिङ गर्नु भएकै हो, त्यसमा तपाईँले होइन भन्नै मिल्दैन। तपाईँ त्यो एकदम तपाईँले स्वीकार्नुपर्छ। एनएफएस किन्न उक्साएकै हो मान्छेलाई। ओकेजीले चाहिँ योभन्दा अर्को दोहोरो कुरा नगरे हुन्थ्यो, म त्यसकै लागि माथि आएको है, फेरि त्यति मात्रै।
समर्थन, पुरा समर्थन।
मैले त्यो भन्दा नि म त्यो हाम्रो ओकेजीको राय पछि लिन्छु निरजी। अनि अब तपाईँले भन्नुभयो अब you don't know anything what will happen tomorrow, but what you are up to, what you are up to, अब तपाईँले के सोच्नु भएको छ त?
म त फुल्ली लोडेडै हो दाइ, बोकेरै बसिरहेको छु, मलाई ऊ छैन। बजार अल्टिमेटली बजार माथि जान्छ, तर अब टाइम कति लिन्छ, कुन टाइम फ्रेममा पुग्छ त्यो भन्न सकिन्न। अल्टिमेट बजार माथि हो, किनकि हामी अघिल्लो 3 वर्ष अगाडिको चाहिँ भदौ 3 गते पुरा भएर यति आएको छ। 37 महिनामा हामी रन गरिरहेछौँ टप लागेर, त्यो टप पुग्नै अझै बाँकी छ भनेपछि हामी अल्टिमेट बजारको हाईमा पुग्नै बाँकी छ। त्यो कारण म लोडेड छु, बसिरहेको छु दाइ, त्यो मेरो अरू अपेक्षा केही छैन। र बजारले मान्नुहोस् होला 2 महिना 4 महिना 6 महिना ढिला लिएला, टाइम लिएला, तर अल्टिमेटली बजार माथि नै पुग्छ, त्यो अपेक्षासहित बसिरहेको छु म।
होइन, हाम्रो ठिक छ। मैले बिचमा कुरा जोडिहालेँ। निर सरले, ओके सरले चाहिँ दिपेन्द्र सरको ग्रुपमा बसेर अट्याक गर्नुहुन्छ, अट्याक अट्याक भन्नुहुन्छ भन्ने जस्तो क्वेसन गरेको सुनेको थिएँ। बिचमा मेरो नेट अलिकति चाहिँ तपाईँको चाहिँ बिचमा ब्रेक भएर केही सुनिनँ। तर त्योभन्दा अगाडि है हाम्रो निर सर अलिकति केही कुरामा विज्ञता हासिल गर्नु भएको मान्छे हो, उहाँलाई केही नलेजहरू, बेसिक कुराहरू, अलिकति ब्याङ्किङ सेक्टरका नलेजेबल कुराहरू उहाँलाई राम्ररी थाहा छ, it's okay. एक तर उहाँले सिम्पल कुरालाई नै एकदमै कम्प्लेक्स बनाइरहनु भएको छ क्या। म त एकदम सोचेकै थिइनँ एउटा चाहिँ तपाईँको के त आज चाहिँ यसो सानो इन्डिसिसिभ क्यान्डल टाइपको अथवा चाहिँ ड्रागन फ्लाई डोजी अथवा चाहिँ के से भन्नुभएको थियो, तर यत्रो चाहिँ 90 20 90 85 पोइन्टको चाहिँ फल आयो जुन अनएक्सपेक्टेड थियो भन्नुभयो, भइरहनु भएको छ होइन। तर सिम्पल छ है, यसमा कुनै अनएक्सपेक्टेड भन्ने इभेन्टै छैन है। बजार माथि नै जान्थ्यो नै, तर टर्नओभरले क्या यो 2800 माथि सस्टेन हुनको लागि जाबो 11-12 अर्बले ए साथी हो, प्राइस त बढेको छ नि त, हिसाब गर्नुहोस् त। तपाईँहरू सिम्पल चाहिँ एउटा क्यालकुलेटर लिएर बस्नुहोस्, एउटा प्राइस इन्टु चाहिँ टोटल क्यापिटलाइजेसन हिसाब गर्नुहोस् त। 2800 लेभल माथि हुनको लागि 18-20 अर्ब माथिको टर्नओभर आएको भए बजार राम्रै माथि 2800 लेभलको माथि सस्टेन अथवा चाहिँ जुन एउटा 2860 जो हाई बनाएको थियो एउटा चाहिँ डोजी क्यान्डल, इन्डिसिसिभ क्यान्डल त स्पिनिङ टप जे भनौँ होइन, त्यो ब्रेकआउट गर्थ्यो नै। तर बजार माथि जान्थ्यो नि, तर टर्नओभरले साथ नदिए भएर अल्टिमेटली 90 पोइन्टको फल आयो। यसमा कुनै तपाईँको अनएक्सपेक्टेड नयाँ चाहिँ इभेन्ट चाहिँ तपाईँको ह्यापेन्ड भएको केही पनि होइन है। र बिचमा मैले सरले मलाई ओके सर चाहिँ यस्तो मान्छे हो कि दिपेन्द्र दाईको ग्रुपमा, दिपेन्द्रजीको ग्रुपमा गएर अट्याक अड्याक भन्नु त्यो होइन सर। सेकेन्ड
अट्याक तिमीले भनेकै हो बाबु, भनेकै हो, तिमी मान्छे खराबै हो।
भनेको कुरा त हो त, हामी पनि थियौँ नि त्यही रुममा हुन्छौँ नि सधैँ। भनेलाई भने भन्नु न, किन डराएको?
मेरो कुरा 2 मिनट तपाईँहरू चाहिँ पेसेन्स लेभल वेट गर्नुहोस् न, फेरि भन्नुहोस् न, म भन्दैछु।
किन तपाईँले किन वेट गर्नु भएन? निर सर बोलिरहनु भएको बेला तपाईँको हो त इन्टरफेयर गरेर उहाँले बोलिरहनु भएको थियो, उहाँको बोली नै कम्प्लिट नभइकन तपाईँले इन्टरफेयर गर्ने होइन नि त, उहाँलाई बोल्न दिनुपर्छ नि त, त्यो रेस्पेक्ट।
उहाँको कुरा सकेर मैले बोलिरहेको छु क्या।
तपाईँको स्कुलिङ भने त तपाईँको गलत होइन र?
ल भन्नुहोस् निर सरलाई निर सरलाई कन्टिन्युएसन गर्न लगाउनुहोस्, त्यसपछि म बोल्छु नि त। ल भन्नुहोस् उपेन्द्रजी, ल निर सरलाई अझ कुरा सकेको छैन भने ल मेरो बिचमा नेट चाहिँ अलिकति डिस्टर्ब भएको भएर मैले चाहिँ निर सरले चाहिँ ओके सरले
हो, तपाईँको नेट गयो, हामी निर सरको कुरा सुन्दै थियौँ, तपाईँको नेट आयो, तपाईँ 81 हकानिन सुरु गर्नुभयो, निर सरको कुरा इन्टरफेयर भयो।
त्यसो भए Nir sir please sir continuation गर्नुहोस् हजुरको कुरा है। मैले त ब्रेक गरेको भए I'm so sorry. म फेरि यस्तो मान्छे हो है, मैले गल्ती गरेर रियलाइजेसन ह्युमन बिङ्स हो यार, करेक्सन गर्नु ठुलो कुरा हो है, रिपिटेडली त्यही मिस्टेक दोहोऱ्याउनु ठुलो कुरा होइन। ल निर सरको कुरामा मैले इन्टरफेयर गरेको भए प्लिज निर सर हजुर अगाडि बढ्नुहोस्, केही कुरा मलाई विमति लागेको छ भने म कुरा अगाडि राख्छु, सिम्पल छ।
तपाईँको न्युज छ त्यति ठुलो उहाँलाई चाहिँ
होइन, हाम्रो निर्जी पनि ब्याङ्किङ प्रोफेसनलै हो क्या, ब्याङ्किङ।
केही पैसा नतिर्ने उहाँले केही बोल्नुहुन्न।
हाम्रो निर्जी पनि ब्याङ्किङ प्रोफेसनलै हुनुहुन्थ्यो, अहिले उहाँ रिजाइन गरेर आफ्नो अर्कोमा जानुभएको छ। निर्जी पनि ब्याङ्किङ प्रोफेसनलै हो क्या, ब्याङ्किङ प्रोफेसनलै हो निर्जी पनि।
निर सरलाई जति इन्टरनल कुरा ब्याङ्किङ अपरेटिङ कसरी भइरहेछ भन्ने कुरा त हामीलाई इभन हजुरलाई थाहा होला प्रकाश दाई, अलिकति म हजुरलाई अलिकति मार्केटमा कति होइन मैले भन्न खोजेको हजुरलाई थाहा नहोला, इभन हामीलाई थाहा छैन होइन, निर घिमिरे सरलाई जति हामीलाई थाहा छैन, सिम्पल है।
उहाँले भने अनुसार मलाई कसरी थाहा, म ब्याङ्कमा कामै गरेको छैन, मलाई कसरी थाहा हुन्छ?
यसको डजन्ट मिन कि हामी होइन डजन
छैन नि, छैन, डेफिनेटली छैन। एसआइजीलाई जति, निर्जीलाई जति, हाम्रो हरिजी आउनुहुन्छ ब्याङ्किङ प्रोफेसनल हरिजी आउनुहुन्छ, मनोज गवाली आउनुहुन्छ, उहाँहरूलाई जति हामीलाई कहाँ कहाँ थाहा हुन्छ त?
थाहा छैन, अफकोर्स थाहा छैन प्रकाश दाई, ए प्रकाश दाई थाहा छैन, डजन्ट मिन कि हामी केही पनि थाहा त्यो होइन।
हामीले कामै गरेको छैन। हजुर।
आफ्नो सबै मान्छेलाई ब्याङ्किङ पनि थाहा हुने, जोत्न नि थाहा हुने, ट्र्याक्टर चलाउन नि थाहा हुने, ड्राइभर नि थाहा हुने, घर बनाउन नि थाहा हुने भन्यो भने त सबै भगवान् भइगयो नि। सो आफ्नो फिल्डमा एक्सपर्ट हुन्छ, सिम्पल कुरा। यसलाई नयाँ साथीहरूले के किनभने केही पनि सोच्नु पर्दैन क्या, आफ्नो ड्युटी फुलफिलमेन्ट गर्ने क्रममा भएको राम्रो लोयालिटीलाई झल्काउँछ क्या, सिम्पल छ। रकेट साइन्स केही पनि छैन। प्रकाश दाइले भन्नुभएको आफ्नो ड्युटीमा चाहिँ प्रोपर भएको, आफ्नो ड्युटीमा विज्ञता प्राप्त गरेको राम्रो कुरा हो त। मलाई अर्को नलेज होला त होइन, यसमा यसलाई कुनै रकेट साइन्स लाउनु पर्दैन। ल प्रकाश दाइ, म कुरा क्रस गरेँ, हाम्रो चाहिँ निर सरले बोल्दै हुनुहुन्थ्यो, कन्टिन्युएसन गर्न लगाउनुहोस्।
एभरग्रिनजीले केही भन्दै हुनुहुन्छ, अहिलेदेखि भन्न खोज्नु भएको छ, भन्नुहोस् एभरग्रिनजी। ओ एभरग्रिनजी, तपाईँ भन्दै हुनुहुन्थ्यो केही।
ए हजुर हजुर, प्रकाश दाजु हजुर।
हजुर भन्नु ल, केही भन्दै हुनुहुन्थ्यो तपाईँले अघि, भन्नुहोस् न।
ए मेरो विमतिको कुरा चाहिँ के हो भने हाम्रो एकजना त्यो ओके भन्ने भाइ हुनुहुन्छ क्या, उहाँले यति मान्छेलाई चाहिँ त्यो हाम्रो अग्रवाल सरको पछाडि लागेर अट्याक कि अट्याक अट्याक थियो अट्याक भनेर यस्तो चाहिँ म्यानिपुलेट गर्नुहुन्छ, त्यस्तो मान्छे यता हाम्रो रुमतिर नआइदियो हुन्थ्यो भन्छु म त।
हजुर।
फर्स्ट अफ अल you're एकदम you have more stupidity factors in your brain. मैले अट्याक भन्दामा तपाईँ attack, मैले अट्याक भन्दामा
ए shut up, shut up, shut up. Don't use those kind of words. I also can speak better than your English, okay? I have been watching and I've been listening you since last few months.
listen to me man.
And what the reaction you doing, I know very well.
Attack केटा, attack,
Yeah, all has been watching.
attack केटा, attack. Don't rush, just wait and listen to me man. सुन्नुहोस् है, मैले अट्याक भन्ने बित्तिकै तपाईँले अट्याक गर्ने, तपाईँ कुन स्कुलिङ कुन मेन्टालिटीबाट तपाईँ हुर्किनु भएको छ? There is no man.
Hey man, shut up. Do not talk about schooling.
This is secondary market. You don't what is the future of secondary market, primary market?
Your schooling is way worse than my schooling.
You are totally.
होइन होइन होइन, ओके जी, सबैभन्दा पहिला आफ्नो स्कुलिङ हेर्नु, अर्को स्कुलिङको कुरा नगर्नु है त, पर्सनल नजानुहोस्।
That's what I'm saying. He's such a stupid guy, always talking negative things.
तपाईँले बोलेको मैले इङ्ग्लिस एउटा पनि बुझेँ, नेपालीमा बोल्नुहोस्, हामी नेपाली हो होइन, प्राउड टु बी नेपाली। ल भन्नुहोस्, ल भन्नुहोस् त हजुर, मलाई
होइन, मैले बुझिरहेको छु ओकेजी, मैले बुझिरहेको छु, मैले बुझिरहेको
सुरु त तपाईँले गरे हो नि यार अङ्ग्रेजी।
सबैले नेपाली बोलो, तिनीहरूको इङ्ग्लिस नेपालको गाइदियो।
छु, मैले बुझिरहेको छु। एभरग्रिनले भने मैले बुझिरहेको छु, मैले बुझिरहेको छु, मैले बुझिरहेको ल ल ओकेजी, तपाईँ भन्नुहोस् ल।
ल प्रकाश दाई, मलाई भन्नुहोस्, उहाँले के भन्न खोज्नु भयो? ल ओके सरलाई भन्नुहोस्, म भन्छु।
नेपाली भने नि हुन्छ, म नेपाली नि बुझ्छु, अङ्ग्रेजी नि बुझ्छु।
उहाँले ठिक छ, उहाँले ओके सर भनेको यस्तो व्यक्ति हो कि दिपेन्द्र दाईको, दिपेन्द्र सरको पछाडि लाएर अट्याक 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 भन्नुहुन्छ। ल हेर्नुहोस्, हेर्नुहोस् त, अब मैले अट्याक भन्दा उहाँले अट्याक गर्ने उहाँ कस्तो मेन्टालिटी बोकेर आउनु भएको छ।
No, I haven't attacked at all, man. I never follow your word, but some innocent people will listen to you and they will be in a dumping.
म 10 करोड, म 10-12 करोड खेलाउने मान्छेले त एउटा मैले भनेको कुरा मान्नुहुन्छ भने दिपेन्द्रले अर्बौँ खेलाउँछ, उहाँले भनेको कुरा त मिल्दैन भने म एउटा जाब हो।
घटेको तनाव हो।
मेरो कुरा सुन्नुहोस्, तपाईँ मेरो पछाडि नलाग्नुहोस् न।
सबैले दारू खाछन्, भेलीको रक्सी खाएर आएछन्, तिमी गधा हो।
मैले अट्याक भन्ने बित्तिकै तपाईँ फाल्न थाल्नुहोस् न, मैले बाई भन्ने बित्तिकै तपाईँ सेल गर्नुहोस्, मैले अट्याक भन्ने बित्तिकै
ए यार ल्याङ ल्याङ गरेर।
ल्याङ ल्याङ नगरौँ है, धेरै ल्याङ ल्याङ नगरौँ।
पड्काइदिनु पड्काइदिनु, कसले हो?
अलिक फ्रुटफुल कुरा हुनु पर्यो क्या। यो अट्याकको कुरा छोडौँ यार।
जब बजार माथि जान्छ नि तब अट्याक अट्याक बजार घट्छ, फेरि अट्याक भनेको नराम्रो भयो।
यो अल प्याकेज।
ए म्युट गरिदिनु, तलतिर फालिदिनु न यार।
एकजना बोल्नु न please, please. My genuine humble request, please speak one at a time. My humble request, please speak one at a time.
त्यो एजिएल सुरु भएपछि त पुरा इङ्ग्लिस ठोक्दो रहेछ पार्टीहरू सबले यार।
Prakash sir, attack attack.
Who is attack attack? Who is attack attack?
तर के चाहिँ हो भने नि सरहरू है, अहिले हाम्रो ओके सरले अब होइन अलिकति आफै ठुलो जस्तो कुरा गर्नुभयो होइन, त्यो फाइनेन्सको महाराजाको दरबारमा कतिसम्म कुरा हुन्छ, त्यहाँ चाहिँ अर्को स्क्रिप्टको अर्को सेक्टरको बारेमा एउटा शब्द एउटा मात्रै कुरा कसैले उठायो भने त्यो मान्छेलाई फालिदिइहाल्ने नै हाम्रो ओकेजी हो नि त होइन। अनि आज यो ग्रुपमा आएर चाहिँ किन उहाँ ठुलो कुरो गरिरहनु भएको छ भन्ने मेरो मलाई पनि लागेको कुरा हो है।
होइन होइन, आजकल त उहाँलाई पनि भाउ दिँदैन, उहाँलाई पनि फालिदिन्छन् आजकल त। उहाँको नि केही भाउ छैन त्यहाँ पनि हेर्नुहोस्।
छैन छैन, त्यहाँ पनि गाली गरेर आउँछ फाइनेन्समा पनि, को त्यो खै अट्याक आज आएन नि भनेर आउँछ सर, हामी त्यहीँ बसिरहेको हुन्छौँ अनि देखिरहेको हुन्छ नि त्यहाँ।
उहाँलाई त्यहाँबाट पनि रिमुभ हान्छन् आजकल, उहाँको आवाज सुनेपछि सबले रिमुभ हान्छन्, यहाँ मात्रै टिपिरहनु भयो।
साथीहरू सही लाइनमा हो, एक्ज्याक्टली what I वान्ट होइन, साथीहरू त्यही लाइनमा आउनुभयो क्या।
होइन, जे भए पनि जे
मैले भने यत्रो
त्यहाँ अरू कुरा केही छैन, अलिकति नेगेटिभ कुरा जसले गर्छ तुरुन्त रिमुभ हुन्छ, चाहे त त्यहाँ आर्मी होस् पुलिस होस् जेसुकै होस्।
सही कुरा गर्नुभयो हजुरले, एकदम हो।
जे भए पनि ओकेजी दिपेन्द्र दाईको डेलिभरी बोय चाहिँ हो है।
आज वाङ खाइसक्यो त मान्छेहरूले, आज वाङ खाइसक्यो त।
ओकेजी चाहिँ हाँसको चाल न कुखुरा चाल जस्तो हुनुभएछ क्या, उता पनि पत्याएनन् यता पनि पत्याएनन्, के हो यार तपाईँको अलिकति।
प्रकाश सरलाई बोल्न दिउँ न।
हो हो हजुर हो, म त्यही हो, म सिक्न आइरहेको छु, मलाई करेक्सन गराउनुहोस्
ल साथीहरू, प्रकाश दाईले बोल्न दिउँ ल। ल।